अब नेपालको अगाडिको बाटो र चुनौतीलाई गम्भीरतापूर्वक लिएन भने आउने दिनहरू नेपालका लागि थप कष्टप्रद हुनेछन्। बेलामा भनिदिएन भनेर फेरि पछि नभन्नु होला। यो तपाईँलाई म एउटा जिम्मेवारीपूर्वक भन्दैछु। हामीले राम्रोसँग अब अगाडिको मार्गचित्र स्थापित गर्न सकेनौँ भने अगाडिका दिन सजिलो छैन। नेपाल कुनै फङ्सनल स्टेट होइन। यो कसरी क्रम्बल डाउन गर्छ भनेर त देखिसक्नुभयो नि। बीपी कोइरालाले उहिले भनेका थिए, नेपाल अझै पनि साँचो आधुनिक अर्थमा आधुनिक राज्य बनिसकेको छैन। भोला चटर्जीको कुनै कन्भर्सेसनमा भनेको भन्ने सुनेको थिएँ कि Nepal is yet to be a nation state. Modern nation state भनेको कस्तो हुन्छ भने, मोडर्न नेसन फङ्सनिङ स्टेट भनेको कस्तो हुन्छ भने त्यसका सबै अङ्गहरू जुडिसरी, लेजिस्लेटिभ र एक्जिक्युटिभहरू एउटा मिनिमम कोअर्डिनेसनमा काम गर्छन् र जीवित हुन्छन्। नेपाल बङ्गलादेश जस्तो हुन्छ, बङ्गलादेश जस्तो हुन्छ भनेर अस्ति अस्ति भनि नै रहेको थिए मान्छेहरूले केहीले। आज केही दिन अघि नेपालमा पनि बङ्गलादेश जस्तै घटना भएरै छाड्यो। तर बङ्गलादेश जस्तै अवस्था नेपालमा लामो समयसम्म रह्यो भने त्यो ठुलो दुर्भाग्य हुनेछ। तपाईँलाई थाहा छ नि बङ्गलादेशभित्र यो ट्रान्जिसनको पिरियड कति लम्बिँदैछ। नेपालमा त्यस्तो नहोस्। आशाको झिल्को जति ठुलो हुन्छ त्यसबाट उत्पन्न हुने निराशाको डढेलो त्यत्तिकै भयावह हुन्छ। नेपालको सन्दर्भमा अब पनि जेनजी लगायत सबै पुस्ताले केही कुरामा स्पष्टता हासिल गरेनन् भने नेपाल अकल्पनीय स्थितिमा पुग्न सक्छ। सही वा गलत जुनसुकै कारणबाट उत्पन्न भएको किन नहोस्, माओवादी आन्दोलन एक सशस्त्र विद्रोह थियो, त्यसको एउटा नेता थियो, त्यसको एउटा पार्टी थियो त्यो विद्रोहलाई हाँक्ने। त्यसको आकार र प्रभाव जतिसुकै व्यापक, राम्रो नराम्रो जेसुकै भए पनि माओवादी विद्रोहले नेपालभित्र बृहत गृहयुद्धको आकार लिन पाएको थिएन। सिंहदरबार, सर्वोच्च अदालत र संसदका भवनहरू पछारिएर खरानी भएका थिएनन्। नेपालमा पछिल्ला दिनमा जसरी अबोध जेन्जीहरूको हत्या गरियो गोली हानेर, र त्यसपछि सरकारी र निजी सम्पत्तिमाथि जसरी तोडफोड र आगजनी भयो, त्यसलाई केही पनि होइन भनेर बसियो भने हामीले यो देशमा देख्न बाँकी केही रहने छैन। म प्रार्थना गर्छु त्यस्तो नहोस्। जगदम्बा भवानीले हामीलाई सन्तुलित भावमा समाधानतर्फ जान सक्ने मति र शक्ति देऊन्।
जवाब दिनुहोस् के रहेछ। हस्, धन्यवाद।